नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म आउने गर्छ दिनेश एफएम 93.8 मेगाहर्जमा र त्यसै गरी दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हाम्रो भिडियो संवादलाई लाइभ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा स्वागत गर्दै मैले यो आज दुईवटा हेडलाइनहरू पनि रहेको छ। मुख्य समाचार हाम्रो दिनेश एफएममै खबरमै बजेको छ। संघीयता कार्यान्वयनमा आएको 2 वर्ष पुरा हुँदा समेत सुदूरपश्चिममा कर्मचारी व्यवस्थापन भद्रगोल अवस्थामा रहेको छ। राजनीतिक संरक्षणको आधारमा अथवा आस्थाको आधारमा समायोजन र पदस्थापना गर्न खोज्दाखेरि यसले अन्यौलता कायम भएको छ। कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउने कुरामा प्रदेश सरकार चुकेको हो कि भन्ने एक किसिमको चाहिँ अन्यौलता देखा परेको छ। त्यसैगरी सुदूरपश्चिममा डेङ्गुको संक्रमण फैलिराखेको स्थिति भए पनि नियन्त्रण गर्न प्रदेश सरकार उदासीन रहेको कुरा देखा परेको छ। कार्यविधि अभावको कारणले गर्दाखेरि महामारीका लागि विनियोजित भएको बजेटलाई पनि खातामै राख्नुपर्ने स्थिति देखिएको छ। प्रदेश सरकार निकाय मातहत रहेका निकायहरू एक्सनमा आउन सकिराखेको स्थिति छैन। त्यतातर्फ पनि प्रदेश सरकारको ध्यान आकर्षित होस् भन्ने हाम्रो कामना रहेको छ। आदरणीय श्रोता, आजको कार्यक्रममा मैले हिजोकै विषयवस्तुलाई निरन्तरता दिइराखेको छु। मिटर ब्याज, चेक अनादर, आर्थिक बदमासी लगायतको जुन एउटा उपक्रमले सुदूरपश्चिम आक्रान्त भएको छ, खास गरेर धनगढीमा, यसबाट आजित हुने व्यक्तिहरू, पीडित हुने व्यक्तिहरू, परिवार तहस नहस हुने परिवारहरूको सङ्ख्या दिनादिन बढिराखेको स्थिति छ। धेरै पलायन भइसकेको स्थिति, धेरैले आत्महत्या गरेको स्थिति, धेरैको आर्थिक रूपमै धराशायी भएको स्थिति देखा परेको छ। यसै सन्दर्भलाई जोड्न गइराखेको छु र आज हामीसँग स्टुडियोमा निम्ताएको व्यक्ति यहाँहरूले देखिराख्नु भएको छ, अतिथि हुनुहुन्छ स्रेस्तेदार रजिस्ट्रार भुवन गिरी सर हुनुहुन्छ, जिल्ला अदालत कैलालीमा उहाँ कार्यरत हुनुहुन्छ। सरलाई मैले कार्यक्रममा स्वागत गरेँ र साथसाथै मैले आजको कुराकानीमा जोड्न चाहेको अर्को व्यक्ति हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य, नेपाल भारत पत्रकार सङ्घका अध्यक्ष एवं राष्ट्रिय नागरिक दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख दिलबहादुर छत्याल सरलाई पनि मैले यो कार्यक्रमको उत्तरार्धमा उहाँसँग पनि मैले कुराकानी गर्नेछु।
धन्यवाद सर।
अहिलेको कुराकानी स्रेस्तेदार जिल्ला अदालत कैलालीमा कार्यरत हुनुहुन्छ, रजिस्ट्रार भनेर पनि अङ्ग्रेजीमा भन्दाखेरि त्यो भुवन गिरी सर।
धन्यवाद।
यो चाहिँ मिटर ब्याजकै कुरा गर्दाखेरि हामी चाहिँ यो तथ्याङ्कबाट चाहिँ अगाडि बढौँ।
हजुर
यो मिटर ब्याज अथवा चेक अनादरका कुराहरू, मिटर ब्याज ठ्याक्कै यो शब्दावलीलाई कानुनले त्यो चाहिँ नचिन्दो रहेछ।
हजुर
यो र आर्थिक लेनदेनका कुराहरू, आर्थिक बदमासीका कुराहरूका मुद्दाहरूको स्थिति जिल्ला अदालत कैलालीमा के रहेको छ सर?
हजुर। अब अहिले जिल्ला अदालतको गत आर्थिक वर्ष 75-76को चाहिँ तथ्याङ्क हेर्दा हाम्रो जम्मा जम्मी चाहिँ 324वटा मुद्दाहरू चाहिँ यो बैंकिङ कसुर अर्थात् हामीले चेक अनादर भन्छौँ, यसलाई दुईटा हिसाबले मुद्दा चलाउने गरिएको पाइन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार यो नेपाल सरकारवादी मुद्दा हुन्छ र त्यसको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ जाहेरी दिनुपर्छ र त्यस पश्चात जिल्ला प्रहरी कार्यालयले चाहिँ अनुसन्धान गरिसकेपछि सरकारी वकिलले मुद्दाको अभियोजन गर्छ र यो 10 ठाउँमा चाहिँ उच्च अदालतको यो वाणिज्य इजलासमा चाहिँ मुद्दा दर्ता गर्ने व्यवस्था गरिएको छ। जम्मा जम्मी 1 नम्बर प्रदेशदेखि अहिले 7 नम्बर अर्थात् सुदूरपश्चिम प्रदेशसम्मको हिसाबले हेर्दा 7 ठाउँमा चाहिँ उच्च अदालतको वाणिज्य इजलासलाई चाहिँ बैंकिङ कसुरको सुरु मुद्दाको मतलब यो अनुसन्धान त पुलिसले गर्छ, प्रहरीले के अरे पुलिसले अनुसन्धान र सरकारी वकिलले अभियोजन र त्यो न्याय सम्पादनको काम अर्थात् फैसला गर्ने काम चाहिँ उच्च अदालतको वाणिज्य इजलासले गर्छ। र त्यसै गरेर यो विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम यो जुन चेक अनादर भन्छौँ, जहाँ चाहिँ चेक बाउन्स भन्छ, आफ्नो खातामा नगद मौजदात छैन भन्ने थाहा पाउँदा पाउँदै दोस्रो व्यक्तिलाई चाहिँ चेक काटिदिने व्यक्तिलाई सिधै चाहिँ उसले चाहिँ पैसा नपाएको अवस्थामा सोझै जिल्ला अदालतमा आउन सक्ने व्यवस्था छ, त्यसलाई चेक अनादर भन्छ। यसको चाहिँ सरकारवादी मुद्दा होइन, यो दुनियाँवादी फौजदारी मुद्दाको हिसाबले चाहिँ व्यक्तिले सोझै अदालतमा आएर मुद्दा दर्ता यसलाई अहिले फौजदारीकै रूपमा हेरिएको छ।
दिवानी भन्छ सर यसलाई।
देवानी दायित्व हो, तर मुद्दाको रूपमा यसलाई फौजदारी, दुनियाँवादी फौजदारीको रूपमा हेरिएको छ। दायित्व चाहिँ देवानी नै हो। त्यो हिसाबले यो कैलाली जिल्ला अदालतमा जम्मा जम्मी आर्थिक वर्ष 75-76 को असाढ मसान्तसम्म हेर्दा 324वटा मुद्दाहरू यस्तो चेक अनादरमा दर्ता भएको पाइन्छ र असाढ मसान्तसम्मको 152 थान मुद्दा चाहिँ फैसला भएको र 172 थान मुद्दा चाहिँ फैसला हुन बाँकी रहेको र यो नयाँ आर्थिक वर्ष 76-77मा त्यो गत वर्षका जुन फैसला हुन बाँकी रहेका 172 थान मुद्दा र नयाँ दर्ता 13 थान हिजोको मितिसम्म भदौ 22 गतेसम्म हेर्दा जम्मा जम्मी 190 थान मुद्दा भएकोमा त्यसमा 13वटा फैसला भएर अब चाहिँ 177 थान मुद्दा चाहिँ फैसला हुन बाँकी रहेको छ। र अब यो यसलाई चाहिँ अहिलेसम्म यसलाई दुईटा हिसाबले हेर्ने गरिएको थियो मुद्दा। एउटा चाहिँ सरकारवादी मुद्दाको रूपमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम पुलिसले अनुसन्धान गर्ने र सरकारी वकिलले मुद्दाको अभियोजन गर्ने र उच्च अदालतको वाणिज्य इजलासले यसलाई मुद्दा हेर्ने, अर्थात् यो सरकारवादी मुद्दाको रूपमा एकातिर थियो भने अर्कोतिर चाहिँ व्यक्तिहरूले सोझै चाहिँ जिल्ला अदालतमा विनिमय पत्र अधिकार ऐन 2034 बमोजिम यो दुनियाँवादी फौजदारीको रूपमा चाहिँ अदालतमा दर्ता गरेर यसलाई दोहोरो हिसाबले हेर्ने गरिएको थियो र व्यक्तिहरूलाई कता अलमलको पुलिसमा जाने या चाहिँ सोझै अदालतमा जाने बडा यो दुविधावासको अवस्थामा भएको अवस्थामा हालसालै यो 76 साल असाढको 9 गते सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलास माननीय न्यायाधीश डम्बरबहादुर साई र माननीय न्यायाधीश कुमार रेग्मीज्यूको संयुक्त इजलासबाट एउटा फैसला भएको छ। जुन फैसला यो उच्च अदालत दिपाइल महेन्द्र इजलासबाट भएको फैसला यो बैंकिङ कसुरमा चाहिँ यसमा यो के अरे जिल्ला कैलाली टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर सी बस्ने टङ्कबहादुर कार्कीको छोरी वर्ष 29 निर्मला सोडारी को यो प्रतिवादी भएको र गणेश कुमार राहुलको जाहेरले नेपाल सरकार भएको यो चाहिँ बैंकिङ कसुर मुद्दामा निर्मला सोडारीलाई बैंकिङ कसुरमा सजाय गर्ने गरेको उच्च अदालत दिपाइल महेन्द्रनगर इजलासको फैसलालाई चाहिँ सर्वोच्च अदालतले चाहिँ बदर गरेको छ। अर्थात् पुनरावेदनको रूपमा त्यसलाई उल्ट्याएर यो बैंकिङ कसुरमा चाहिँ नितान्त दुईटा व्यक्तिको बिचमा भएको यो व्यक्तिगत कारोबारको विषयलाई विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम चेक अनादर मुद्दामा सोझै जिल्ला अदालतले त्यसले क्षेत्राधिकार ग्रहण गर्छ र जिल्ला अदालतले हेर्नुपर्छ। यसमा चाहिँ सिधै यो बैंकिङ कसुर र सजाय ऐन 2064 बमोजिम गरेको मिलेन भनेर सम्मानित सर्वोच्च अदालतबाट त्यो फैसलालाई महेन्द्रनगर इजलासको फैसलालाई उल्टाइदिएको छ। त्यस पश्चात अहिले जिल्ला प्रहरी कार्यालय कैलाली लगायतका यो सुदूरपश्चिम प्रदेशमा जिल्ला प्रहरी कार्यालयबाट यो बैंकिङ कसुर मुद्दाको चाहिँ जाहेरी लिने काम गरिएको पाइँदैन। यसै हजुर यसै फैसलालाई टेकेर जिल्ला प्रहरी कार्यालयमा उजुरी जान दिनेहरूको सङ्ख्या पनि बढिरहेको अवस्थामा पुलिसले पनि चाहिँ दर्ता गर्न मानेको छैन र दर्ता भएका मुद्दाहरू महेन्द्रनगर इजलासमा दर्ता गर्दा पनि त्यहाँबाट दरफिट भएको छ।
सिधै अदालत, जिल्ला अदालतमा सम्बन्धित व्यक्तिले जान सक्ने स्थिति।
रजिस्ट्रारबाट दरफिट भएर त्यसको उप चाहिँ इजलासमा पेश हुँदा इजलासले पनि रजिस्ट्रारको आदेश सदर गरेको हिसाबले अहिले यो 76 साल असाढको 9 गते पश्चात यो सुदूरपश्चिम प्रदेशमा चाहिँ बैंकिङ कसुरमा प्रहरीमा मुद्दा दर्ता भएको छैन र सोझै चेक अनादर मुद्दामा चाहिँ अदालतमा दर्ता भइरहेको छ।
कहीँ कतै यो चाहिँ प्रहरी पनि यो यस्तो मुद्दा जाँदाखेरि अब मिलापत्र गर्नु पर्दाखेरि त्यहाँ चाहिँ लेनदेन गर्यो भन्ने आरोप लाग्ने गरेको उसबाट प्रहरी बच्ने एउटा आधार भयो, उसले अन्य क्षेत्रमा अनुसन्धान गर्ने कुरा भयो र यो यसरी जस्तो अब जिल्ला अदालत मातहत यो मुद्दा दर्ता गर्ने कुराहरू हुँदाखेरि अलि सहज त्यो चाहिँ जस्तो यो उच्च अदालतमै जानुपर्ने स्थिति नहुँदाखेरि त सम्बन्धित जिल्लामा त्यो कानुनी उपचार पाउने बाटोले सहज गर्छ पीडितहरूलाई।
हजुर हजुर एकदम एकदम। अब हुन त यो के छ भने यसको सजायको हिसाबमा हेर्दा बैंकिङ कसुर र सजाय ऐन 2064 बमोजिम जुन चेक अनादर गर्ने व्यक्तिलाई बिगो बमोजिम जरिवाना, बिगो पीडितको चाहिँ बिगो भराइदिने र सोही बमोजिमको जरिवाना र बढीमा 3 महिनासम्म कैदको व्यवस्था छ। यसको चाहिँ अनुसन्धान के हो भने यो सिधै चाहिँ प्रहरीमा जाहेरी दिइसकेपछि सिधै व्यक्तिलाई पक्राउ गरेर सरकारवादी मुद्दामा चाहिँ अलिकति एक्सन छिटो हुन्छ भन्ने हिसाबले बैंकिङ कसुरलाई हेरिएको। तर यो विनिमय पत्र अधिकार ऐन 2034 बमोजिम जुन चेक अनादरमा आउँदा यसको हदम्याद पनि धेरै छ। यो काम कारवाही भएको मितिले 5 वर्षको हदम्याद, 5 वर्षभित्र मुद्दा दर्ता गर्न सक्ने व्यवस्था छ भने बैंकिङ कसुरमा 1 वर्षको मिति छ। हदम्यादको हिसाबले चेक अनादर मुद्दा अर्थात् विनिमय पत्र अधिकार ऐन 2034 बमोजिमको मुद्दामा हदम्याद चाहिँ धेरै राखिएको छ। अब यो यसमा चाहिँ सिधै चाहिँ जुन चेक अनादर गर्ने व्यक्तिलाई पीडित व्यक्तिको चाहिँ बिगो भराएर बिगो भराइदिने र ब्याज पनि भराइदिने, र यसमा जरिवानाको कुरो छैन र 3 महिना
र त्यो चाहिँ कैद बस्नुपर्ने स्थिति,
3 महिनासम्म कैद वा 3000 रुपियाँ जरिवाना वा दुवै भन्ने। यसरी बैंकिङ कसुरमा 3 महिनासम्म कैदको कुरा छ भने यता पनि 3 महिनासम्म कैद वा 3000 रुपियाँ जरिवाना वा दुवै भन्ने यता पनि छ सजायको व्यवस्था। र हदम्यादको हिसाबले चाहिँ यो चेक अनादरमा 5 वर्ष छ, उता चाहिँ 1 वर्ष छ। उसरी हेर्दा सोझै चाहिँ व्यक्तिलाई अदालतमा आएर मुद्दा दर्ता गर्नको लागि समयावधि पनि लामो तोकिएको हो र अर्कोतिर चाहिँ दुईटा व्यक्तिहरूको बिचमा अदालतमा मुद्दा दर्ता भइसके पछाडि मेलमिलापबाट पनि टुङ्ग्याउन सक्ने अवस्था छ। यसरी चेक अनादरमा आयो भनेदेखि अदालतमा मुद्दा चल्दा चल्दैको अवस्थामा दुईटा वादी र प्रतिवादी सकिन्छ उनीहरू
हामी मिल्छौँ भनेर अदालतमै, त्यो बेन्च बाहिरै या इजलासमै
इजलासमा उहाँहरूले चाहिँ संयुक्त निवेदन दिएर रकम लिनु दिनु गरेर मुद्दाको त्यहीँ अन्त गर्न सक्नुहुन्छ, अर्थात् यसमा मिलापत्र गर्न सक्ने व्यवस्था छ। तर बैंकिङ कसुरमा मिलापत्र गर्न सकिँदैन। त्यो सरकारवादी मुद्दामा त्यो मिलापत्र गर्नलाई हुनै नसक्ने चाहिँ होइन, नेपाल सरकारले चाहनुपर्छ। नेपाल सरकारले चाहिँ चाह्यो भने मिलापत्र हुन सक्ने व्यवस्था छ, तर त्यो एकदमै न्यून अवस्थामा छ मिलापत्र हुन सक्ने।
कानुन रूपमा अलि बढी झन्झटिलो र अहिले सहज गरिदिएको यो चाहिँ उपचार खोज्न र यो चाहिँ सहमतिमा आयो भने पनि जिल्ला अदालतमै यो मुद्दा चाहिँ टुङ्गिन सक्ने स्थिति निर्माण गरिदियो सर्वोच्चमा सम्मानित सर्वोच्च अदालतको यो चाहिँ नजिरले।
हजुर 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 हो नजिरले हजुर
अब यसलाई कानुनको रूपमा पछि चाहिँ इन्क्लुड गर्ला। र यो चाहिँ ट्रेन्ड हेर्दाखेरि सर, यो बाहिर त यो मिटर ब्याजको कुरालाई नै चेक अनादर चाहिँ भनिन्छ, यो शब्दावली कानुनले नचिने पनि यो आर्थिक बदमासीका कुराहरू यो ट्रेन्ड हेर्दाखेरि यो सुदूरपश्चिममा योभन्दा अगाडि सर चाहिँ बाँके जिल्लामा जिल्ला अदालतमा कार्यरत हुनुहुन्थ्यो।
हजुर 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 हजुर। त्योभन्दा पहिले बाँकेमा त्यो यो हालसालै यो कैलाली जिल्ला अदालतमा आउनु पूर्वमा उच्च अदालत नेपालको रजिस्ट्रारको रूपमा काम गरेर त्योभन्दा पहिले उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको निमित्त रजिस्ट्रारको रूपमा मैले 19 महिना जति काम गरेँ।
अब भनेपछि यो ट्रेन्ड हेर्दाखेरि यो कैलाली जिल्ला को सन्दर्भमा यो चाहिँ जस्तो ढुकुटी मिटर ब्याजको कुराहरू अथवा चेक अनादरका कुराहरूमा चाहिँ मुद्दा आउने ट्रेन्ड र अन्य क्षेत्रको चाहिँ कस्तो भेटियो?
अब यो क्षेत्राधिकार यो 2075 साल माघ 1 गतेदेखि 10वटा जिल्लामा चाहिँ यो उच्च अदालतको चाहिँ वाणिज्य इजलासमा बैंकिङ कसुर मुद्दाको चाहिँ न्याय सम्पादन गर्ने कामको क्षेत्राधिकार तोकियो। योभन्दा पहिले चाहिँ कमै स्थानमा थियो, त्यही 5-6 स्थान जतिमा थियो। त्यो विस्तार भइसकेपछि त्यतिखेर अहिले चाहिँ यो सुदूरपश्चिम प्रदेशको बैंकिङ कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार उच्च अदालत दिपायल महेन्द्रनगर इजलासलाई तोकिएको छ। यो तोकिनु पूर्व 75 माघ 1 गते पूर्व चाहिँ यो क्षेत्रको पनि क्षेत्राधिकार चाहिँ उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले हेर्थ्यो र त्यतिखेर म नेपालगञ्जमा निमित्त रजिस्ट्रारको हैसियतले काम गर्दा यो सुदूरपश्चिमबाट चाहिँ जाने मुद्दाहरू बैंकिङ कसुर अवस्थामा भयावह अवस्था थियो, एकदमै एकदमै।
सबभन्दा धेरै त्यो मध्यपश्चिम अथवा त्यो प्रदेश नम्बर 5
हजुर हजुर, यो कर्णाली प्रदेश अर्थात् 6 नम्बर प्रदेश 5 नम्बर प्रदेशको त्यो तुलनामा यो त्यतिखेरको 7 नम्बर प्रदेश अहिले सुदूर प्रदेश यसको चाहिँ धनगढीमा एकदम भयावह थियो।
तुलनामा त्यसको पनि यो धनगढी क्षेत्रबाट
महेन्द्रनगरबाट कञ्चनपुरबाट पनि केही मुद्दाहरू आउँथे, तर कैलालीको मुद्दाको चाहिँ रेसियो चाहिँ अत्याधिक बढेको थियो नेपालमा।
अन्य पहाडी जिल्लाहरूको
अन्य पहाडी जिल्लाहरूमा कमै देखियो, कैलालीकै चाहिँ बढी देखियो त्यो नेपालगञ्जमा मैले हेर्दा। र अहिले अब क्षेत्राधिकार चाहिँ महेन्द्रनगर इजलासलाई पनि दिएको छ, त्यस कारणले अहिले यो क्षेत्रको मुद्दा नेपालगञ्जमा नभएर सिधै यतै जाने भएको हिसाबले अहिलेको अवस्था के छ मैले ठ्याक्कै म भन्न सक्दिनँ, तर चाहिँ महेन्द्रनगर इजलासले बैंकिङ कसुर मुद्दाहरू अहिले दर्ता गर्ने गरिएको छैन भन्ने चाहिँ मैले बुझेको छु।
र त्यो त्यसपछि जस्तो यो आर्थिक वर्ष नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि यता 13वटा नयाँ मुद्दाहरू दर्ता भएको चेक अनादर।
हजुर, 13वटा चेक अनादर मुद्दा कैलाली जिल्ला चेक 13वटा मुद्दा नयाँ दर्ता।
र त्यो चेक अनादर भने त्यो ढुकुटीकै उपक्रमबाट सिर्जना भएको हो भन्ने आकलन गर्न मिल्छ मिल्दैन?
अब हुन त त्यो त्यहाँ चाहिँ कारोबार ढुकुटीको कारोबार हुनसक्छ। ढुकुटीकै कारोबारबाट चाहिँ जुन पैसा के अरे तिर्ने व्यक्तिले समयमै पैसा तिर्न नसकेको अवस्थामा आफ्नो बैङ्कमा मौजात खातामा चाहिँ मौजात छैन भन्ने जान्दा जान्दै त्यो एउटा एक प्रकारको चाहिँ तत्काल समस्या समाधान गर्ने हिसाबले एउटा विश्वास पैदा गर्नको लागि चेक दिएर अन्ततः त्यो चेकमा रकम नै नभएपछि त्यो बैंकिङ कसुरमा अथवा चाहिँ चेक अनादरमा आउने गरेको छ। यसको प्रारूप हेर्दाखेरि ढुकुटीको कारोबार नितान्त लेनदेन कारोबार हो, तर त्यही लेनदेन कारोबारमा त्यसमा लिखत गरिएको अवस्थामा त्यो सोझै जिल्ला अदालतमा लेनदेनमा जान सक्ने अवस्था थियो भने लेनदेनको कागज नगरेर सिधै चाहिँ चेक काट्दाखेरि त्यो बैंकिङ कसुर अर्थात् चेक अनादरमा आउँछ त्यो मुद्दा।
यो ढुकुटी खेलाउनु पनि जस्तो आर्थिक कारोबार गर्नको लागि बैङ्कहरू स्थापना भएको छ, सरकारी अब यो चाहिँ निजी स्तरको बैङ्कहरू पनि छ।
हजुर हजुर हजुर,
अब त्यो व्यक्तिहरूले एउटा समूहले यो त्यही किसिमको उपक्रम चलाउँदाखेरि त्यो पनि गैर कानुनी हो।
त्यो गैर कानुनी हो। अहिलेसम्म जे जति ठाउँमा जसरी ढुकुटी सञ्चालन गरिएको पाइन्छ, ढुकुटी सञ्चालन गर्नलाई सरकारले चाहिँ कानुन बमोजिम अधिकार चाहिँ दिएको छैन। यो नितान्त गैर कानुनी काम हो ढुकुटी सञ्चालन गर्ने काम।
त्यो किनभने नितान्त एउटा विश्वासीलाई केही व्यक्तिहरूको समूहको बिचमा एकासी एक आपसको विश्वासको आधारमा यो कारोबार हुन्छ, यसको कानुनी वैधता चाहिँ छैन।
अनि यो कुरालाई जस्तो ढुकुटी यो र मिटर ब्याजको कुरा त्यो सँगसँगै पनि जोडिन्छ।
हजुर
यसको ढुकुटी खेलाउँदैछन् फलानु ठाउँमा फलाना फलाना व्यक्तिहरू ढुकुटी खेलाउँदैछन्, यसरी चाहिँ आर्थिक चाहिँ कारोबार यसरी हुन्छ भन्ने किसिमको जाहेरी प्रहरी कार्यालयमा दिने अथवा सिधै अदालतमा आउने अब?
हजुर। ढुकुटीको कारोबारको गर्दाखेरि यो नितान्त ठगी सरकारवादी मुद्दा हो। ठगी प्रवृत्तिको भएको कारणले ढुकुटीको विषयमा चाहिँ तत्काल के गर्नु पर्यो, जानकारी दिनु पर्यो, सिधै प्रहरी कार्यालयमा जानुपर्छ। किनकि ढुकुटी भनेको ठगी अन्तर्गत आउँछ, ठगी भनेको सरकारवादी मुद्दा हो।
र यसका लागि लिखित मौखिक
लिखित रूपमा प्रहरी कार्यालयमा त लिखित रूपमै उजुरी दिनु पर्यो, मौखिकको त खासै विश्वसनीयता हुँदैन।
लिखित नै दिनुपर्ने
त्यस कारणले
र त्यस्तो अवस्थामा सरकारवादी मुद्दा हुन्छ, सरकारी वकिलले बहस गर्ने
सरकारवादी बस सरकारी वकिलले मुद्दा चलाउने, बहस गर्ने र पुलिस
र त्यो ढुकुटी खेल्नेहरूलाई थुनछेक गर्ने त्यो अनुसन्धानको क्रममा त्यस्तो हुन्छ या हुँदैन?
ठगीमा जाने बित्तिकै त यो सिधै जिल्ला अदालतले चाहिँ क्षेत्राधिकार ग्रहण गर्छ। अब ठगीमा के आधारहरू चाहियो, खालि ढुकुटीको कारोबार भएको छ भन्ने मात्रै चाहिँ उजुरीकै भरमा पुलिसले चाहिँ जाहेरी लिएर त्यसरी मुद्दा बढ्दाको अवस्थामा अदालतले फेरि चाहिँ त्यो कारबाही गर्नलाई अलिक समस्या पर्न सक्छ, किनकि यसको केही प्रुफ त हुनु पर्यो। ढुकुटीको कारोबार भएको खालि चाहिँ कारोबार भएकै छ भन्ने आधार मात्र होइन कि उहाँहरूको बिचमा केही कागजहरू, केही दस्तावेजहरू एउटा सबुतको रूपमा चाहिँ हुनु पर्यो, प्रमाणहरू हुनु
केही दस्तावेजहरू, केही लिखत चाहिँ त्यहाँ दस्तावेजहरू प्रमाणहरू त हुन्छ नै, त्यो सबुत प्रहरीले भेट्टाउनु पर्यो।
भेटाउनु पर्यो।
यदि त्यो भेटाउन सकेन भने त्यो उजुरीकै आधार पनि कारवाही गर्ने, प्रहरीलाई अनुसन्धान गर्ने र अदालतले पनि त्यसमा चाहिँ केही गर्न सक्ने स्थिति छैन।
उजुरी त गर्न सक्ने भए पुलिसले मुद्दा चलाउनु पनि सक्ने भयो, तर मुद्दा ठहर गर्ने नगर्ने भन्ने विषयमा अदालतको स्वविवेकी अधिकार हो।
तर अदालतले
अब प्रमाणै नभएको अवस्थामा अदालतमा मुद्दा दर्ता गर्दैमा चाहिँ न्याय पाइन्छ भन्ने चाहिँ होइन, त्यस्तो हो त
यो जस्तो कि अब व्यक्तिहरूको यो मुद्दामा कस्तो व्यक्तिहरू फसेको छ, त्यो कारवाही भएको छ, नामै भन्न त मिल्दैन, उहाँहरूको पनि गोपनीयताको चाहिँ सवाल हुन्छ।
मिल्दैन। हजुर हजुर हजुर
तर यो हेर्दाखेरि ढुकुटीमा अथवा मिटर ब्याजको चाहिँ उपक्रममा फसेर न्यायको ढोका ढकढक्याउँदै आउने र बदमासी गर्यो भनेर चाहिँ कारवाहीको दायरामा पर्नुपर्छ भन्ने माग गरेका व्यक्तित्वहरूको चाहिँ यसो हेर्दाखेरि उहाँहरूको चाहिँ यो कस्तो किसिमको चाहिँ यो सामाजिक आर्थिक शैक्षिक ब्याकग्राउन्ड चाहिँ देखा परेको हुन्छ सर?
हजुर। ढुकुटीको हिसाबमा अहिलेसम्मको मुद्दाहरू हेर्दा ढुकुटी भनेर त अदालतमा आएको छैन, त्यो बैङ्किङ कसुर र चाहिँ चेक अनादर मुद्दामा आएको पाइन्छ। अब यसमा विशेष गरेर चाहिँ यो व्यापार बिजनेसहरूमा संलग्न व्यक्तिहरू, महिला पुरुषहरू पनि छ। त्यस्तै महिला पुरुषहरूमा विशेष गरेर अझै अझै बढी चाहिँ सङ्ख्या महिलाहरूको यो ढुकुटीमा देखिएको छ।
एजुकेटेड अलि ब्याकग्राउन्ड भएको र आर्थिक रूपले पनि अलिकता सम्पन्न त्यो चाहिँ
एजुकेटेड नै छ। हजुर, आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूकै छ। ढुकुटीको कारोबारमा एकदमै निम्न स्तरको व्यक्तिहरू, आर्थिक विपन्न व्यक्तिहरूको त्यति खासै छैन। अहिलेसम्म सम्पन्न व्यक्तिहरूकै चाहिँ मुद्दाहरू परेको छ।
भनेपछि यो सचेत व्यक्तिहरूको नागरिकहरूको चाहिँ संलग्नताले गर्दाखेरि झन् यो मुद्दाहरू जटिल बन्यो। जस्तो अनुसन्धानकै कुराको लागि जस्तो मुद्दामा आउने कुराहरू पनि सहेर बस्ने कुराहरू अथवा आत्महत्या गर्ने, पलायनै हुने स्थिति देखा पर्नुको पछाडि उहाँहरूको चाहिँ व्यावसायिक रूपले अथवा शैक्षिक सामाजिक रूपले पनि प्रतिष्ठा भएको हुँदाखेरि अदालतैसम्म गुहार माग्नुपर्ने हुँदाखेरि त्यसको चाहिँ असर सामाजिक रूपले चाहिँ नराम्रो पर्छ भनेर पनि बसेको स्थितिले गर्दाखेरि जुन आधारमा एउटा चाहिँ जुन विकराल स्थिति आकलन गरिन्छ त्यो नभएको चाहिँ हो, त्यो भन्न सकिन्छ।
हजुर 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 हो, यो पक्कै पनि हो, त्यो अवस्था चाहिँ छ। वास्तवमा अब यो एकदमै न्यून आय भएको साह्रै विपन्न व्यक्तिहरूको बिचमा पहिलो कुरो त त्यो कारोबार गर्न सक्ने हैसियत नै हुँदैन। किनकि अहिले पनि जस्तो अदालतको रेकर्ड हेर्दा अदालतमा विचाराधीन मुद्दाहरू र फैसला भइसकेका मुद्दाहरू, चेक अनादर अथवा चाहिँ ब्याङ्किङ कसुरमा आएको मुद्दाहरू एमाउन्टहरू चाहिँ धेरै ठुलो छ। कम मिनिमम भनेको 10 लाख, 20 लाख, 30, 50 लाख हुँदै करोडसम्मको, 1-2 करोडसम्मको हिसाबले गर्दा त्यो सामान्य आय व्यय भएको व्यक्तिले त्यत्रो किसिमको कारोबार गर्न सक्छ भन्ने अनुमान पनि गर्न सकिँदैन। त्यो एमाउन्ट हेर्दाखेरि धेरै ठुलो छ चाहिँ चेक अनादर र चाहिँ ब्याङ्किङ कसुरको हेर्दा।
पृष्ठभूमि मजबुत भएको व्यक्तिहरूको संलग्नता र यो चाहिँ अब यो अदालती हिस्ट्रीमा यो चाहिँ नेपालकै यो इतिहासमा यो मुद्दाहरूको इतिहासलाई हेर्दाखेरि यो अहिले त यो चाहिँ एकदम सघनै रूपमा भइराखेको स्थिति भयो।
हजुर।
यसको हिस्ट्री हेर्दाखेरि कहाँदेखि चाहिँ यो उपक्रम चाहिँ देखा परेको छ सर?
अब मैले ठ्याक्कै अदालतमा जुन यो 64 सालमा जुन ब्याङ्किङ कसुर र सजायन मुद्दा आयो, जुन यो ऐन आइसकेपछि यो सरकारवादी रूपमा मुद्दा हेरियो र यो विनिमय पत्र अधिकार ऐन 2034 बमोजिम मुद्दा त यो 34 सालदेखि नै ऐन त्यतिखेर पारित भएको पाइन्छ। त्यसले गर्दा हेर्दाखेरि त अब यसको ब्याकग्राउन्डको हिसाबले हेर्दा मलाई लाग्छ यो 34 सालमै जुन ऐन आयो त्यतिखेरदेखि नै यो जुन चेक अनादरका समस्या देखियो हजुर एकदम 34 सालबाटै।
त्यो समस्या देखा परेर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने सरकारलाई लागेर आएको हुनुपर्छ।
अब त्योभन्दा अगाडि पनि
तर यो सघन सघन रूपमै यो पछिल्लो 60को दशक यता भनौँ, 64देखि यता यो सघन रूपमा र यसको चाहिँ ट्रेन्ड सुदूरपश्चिममा त यो चाहिँ अब धनगढी सरले भनिहाल्नुभयो, त्यो नेपालगञ्ज इजलासमा हुँदाखेरि पनि यहाँको चाप धेरै थियो।
64देखि यता 64 सालदेखि यता सघन रूपमा आएको। हजुर धेरै थियो। हजुर
अन्य यो चाहिँ प्रदेश नम्बर 1 2 त्यो 3 4 को स्थितिलाई पनि यहाँहरूले चाहिँ त्यो हुन्छ नि एउटा त्योमा कस्तो चाहिँ त्यहाँतिर चाहिँ कस्तो रहेको छ?
हजुर हजुर छ जस्तो 3 नम्बर प्रदेशकोमा हेर्दा अहिले जुन पुनः उच्च अदालत पाटनमा पनि चाहिँ यो वाणिज्य इजलासले बैङ्किङ कसुर मुद्दाहरूको सुरुवाती अवस्थामा चाहिँ उच्च अदालत पाटनले नै गरेको छ बैङ्किङ कसुरमा फैसलाहरू धेरै। त्यसपछि विराटनगरको हिसाबमा पनि ठिकै छ 1 नम्बर प्रदेशमा। र अब खासै अलिक कम भएको भनेको यो वाणिज्य सम्बन्धी मुद्दाहरू वाणिज्य इजलासले हेर्ने यो बैङ्किङ कसुर यो उच्च अदालत पोखरामा अलिक कम देखिएको जस्तो पाइएको छ। त्यसपछि अब यो 5 नम्बर प्रदेशको अहिले बुटोलले पनि हेर्छ, बुटोलमा पनि औद्योगिक कारोबार हुने भएको हिसाबले त्यहाँ पनि मुद्दाको रेसियो चाहिँ ठिकै छ। र नेपालगञ्जमा चाहिँ यो तत्कालको अवस्थामा हेर्दाखेरि नेपालगञ्जमा थियो, तर अहिले त्यो क्षेत्राधिकार सुदूरपश्चिमको यतै महेन्द्रनगर इजलासले हेर्ने भएको कारणले र उच्च अदालत सुर्खेतले पनि बैङ्किङ कसुरको मुद्दाको चाहिँ न्याय सम्पादन गर्ने काम भएको हिसाबले अहिले चाहिँ 5 नम्बर प्रदेशमा नेपालगञ्जको चाहिँ त्यो मुद्दाको चाप चाहिँ अलिक कम भएको छ।
अनि यो दुईटा पार्टी त हुन्छ, त्यो यो चाहिँ चेक अनादरको, ढुकुटीको, मिटर ब्याजको दुईटा पार्टी बाहेक तेस्रो पक्षले चाहिँ यो उजुरी जाहेरी दिन सक्ने स्थिति हुन्छ या हुँदैन सर?
हजुर हजुर।
कानुनले चाहिँ के भन्छ
अब सरकारवादी मुद्दामा ठगीको विषयमा जान सक्ने त सरकारवादी मुद्दामा जो कोहीले पनि जाहेरी दिन सक्छ।
हो भने?
नेपाल सरकारवादी हुने मुद्दाहरूको जाहेरी दिनलाई त्यसरी चाहिँ रोकटोक लगाएको पाइन्न, जोसुकैले पनि त्यो विषयमा जानकार हुने व्यक्तिले दिन सक्छ। तर प्रभावकारी के हो भने जहाँ पीडित हुन्छ पीडितले नै जाहेरी दिएको अवस्थामा र सम्पूर्ण सबुत प्रमाणहरू पीडितसँगै हुने भएको हिसाबले मुद्दाको अनुसन्धान अभियानदेखि लिएर अन्तिममा फैसला गर्नेसम्मको काममा सहज हुन्छ, दिनै नपाउने चाहिँ होइन। जस्तो यहाँले जानकारी नै होला, यो बहुविवाहको मुद्दामा जो कोहीले पनि जे जाहेरी दिन सक्छ, नेपाल सरकारवादी मुद्दा हो। तर चाहिँ त्यसमा चाहिँ अब यो जेठी श्रीमती कान्छी श्रीमती श्रीमानले ल्याएको अवस्थामा जेठी श्रीमतीले चाहिँ जाहेरी दिँदा त्यसको प्रभावकारिता बढ्छ र पछि न्याय सम्पादनमा सहजता हुन्छ, दिनै नसक्ने चाहिँ होइन, जो कोहीले पनि दिन सक्छ। त्यो प्रभावकारिताको हिसाबले जहाँ जुन वादी पक्ष भन्नुहोस् न, पीडित भने वादी पक्ष नै हो, पीडित पक्षले चाहिँ दिँदाखेरि प्रभावकारिता बढ्छ।
र हाम्रो यो चाहिँ चेक अनादरकै कुराहरूमा, आर्थिक लेनदेनको कुराहरूमा सर यो चाहिँ फैसला हुँदाखेरि त्यो जसले चाहिँ क्लेम गरेको छ म पीडित हुँ भनेर, उहाँहरूलाई अब त्यो चाहिँ अब अदालतले त त्यो चाहिँ सबै कुरा हेरेर गर्छ, तर डिसिजन हाम्रा चाहिँ फैसला हुँदाखेरिको चाहिँ अवस्था के देखा परेको छ?
हजुर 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 हजुर। अब अहिलेसम्म त बैङ्किङ कसुरमा पनि त्यसको सबुत प्रमाण चेक नै हुन्छ, चेक अनादरमा पनि किटान रूपमा गएको चेक नै हुन्छ। तर कहिलेकाहीँ के हुनसक्छ भने अब त्यो सबुत प्रमाण नै चेक र हस्ताक्षर मिलेको अवस्थामा त विवाद नै भएन, त्यो कन्फर्म चाहिँ त्यो मुद्दा ठहरिन्छ, अर्थात् वादी पक्षले जित्छन्।
अथवा व्यक्तिलाई फसाउने हिसाबले चेक जबरजस्ती कटाउन लगाएको स्थितिमा चाहिँ के हुने?
अनि त्यस्तो अवस्थामा पनि त्यसको कानुनी उपचार पनि छ। जस्तो यदि कुनै व्यक्तिले कसैलाई कब्जामा लिएर बन्धकमा राखेर त्यसरी कुनै चेकमा सही गराएको छ, कुनै लिखतमा सही गराएको छ भने त्यसको पनि त कानुनी बाटो छ। तत्काल उसले चाहिँ प्रहरीमा गएर जाहेरी दिन सक्छ, यसरी यसले मलाई जबरजस्ती रूपमा चाहिँ कागज गरायो, यसरी जबरजस्ती रूपमा मलाई चेकमा साइन गरायो भन्ने हिसाबले उसले तुरुन्तै चाहिँ गएर त्यो समयमै प्रहरीमा इन्फर्म गरेको अवस्थामा पुलिसले त अनुसन्धान गर्छ जबरजस्तीको कुरो। अब तर चुप लागेर बसिसकेपछि समयावधि कटिसकेपछि सम्बन्धित व्यक्तिले त जान पाउने नै भयो त्यसमा, होइन? त्यसको पनि कानुनी उपचार छ जबरजस्ती गरेको अवस्थामा पनि।
भोलि म फस्छु है भन्ने किसिमले सजगता चाहिँ स्वयं कसै पनि व्यक्तिले चाहिँ त्यो देखायो भने फस्ने कुराहरूबाट, कानुनको चङ्गुलमा पर्ने स्थितिबाट बच्न सकिन्छ।
हजुर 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 हजुर
यो पनि एउटा जनचेतनाको रूपमा चाहिँ सबैले मनन गर्नुपर्ने कुरा।
हजुर
सर, हाम्रो निर्धारित समयको अन्तमा छौँ।
हजुर
मैले अब यो कानुनकै कुराहरू चाहिँ गर्न खोजेको थिएँ, अन्तमा चाहिँ मैले सोध्नै छुटाएको र भन्नै पर्ने कुरा छ भने मैले अनुरोध गरेँ सरलाई।
हजुर। अब यसमा चाहिँ के छ भने अब अहिले जुन सम्मानित सर्वोच्च अदालतको फैसला यो 76 असाढ 9 गतेको फैसला पश्चात अहिले चाहिँ मलाई लाग्छ अरू अरू 9 ठाउँमा 9 जिल्ला यो उच्च अदालतको वाणिज्य जिल्ला 9वटा यो महेन्द्रनगर बाहेक अरूमा चाहिँ के भएको छ भन्ने विषयमा मैले अहिले जानकारी लिएको छैन। तर यो सुदूरपश्चिमको यो उच्च अदालत दिपायल महेन्द्रनगर इजलासमा बैङ्किङ कसुरको मुद्दाहरू अहिले हेर्ने गरेको पाइँदैन।
यो फैसला पश्चात एक प्रकारको नजिर कायम भएको छ र अहिले सोझै यो सम्बन्धित तत्त जिल्ला अदालतहरूमा चाहिँ चेक अनादर मुद्दाहरू चल्ने गरेको पाइन्छ। अब यसमा सरकारवादी मुद्दाको रूपमा जाँदाखेरि पुलिसमा अनुसन्धान के अरे जाहेरी दिइसकेपछि पुलिसले छिटो छरितो रूपमा अनुसन्धान गरेर सम्पूर्ण जिम्मा नै सरकारले लिने भएको कारणले गर्दाखेरि बैङ्किङ कसुरमा जानु यो वादीको लागि स्वाभाविक हो। तर चाहिँ अब मिलापत्र गर्ने परिजनको लागि चेक अनादर मुद्दा नै प्रभावकारी हो, किनकि सम्मानित सर्वोच्च अदालतले पनि नजिर कायम गरिसकेको छ। यो नजिरलाई नकाटुन्जेलसम्मलाई हामीले मान्ने हो भनेदेखि चेक अनादर मुद्दामै चाहिँ जिल्ला अदालतबाट मुद्दा दर्ता गरेर त्यसरी जाँदा दुईटा पक्षले लिनु दिनु गरेको विषयमा कतिपय अवस्थामा रकम कम लिएर पनि धेरै चाहिँ रकम लेखिएको हुनसक्छ। त्यस्तो बेलामा म्युचुअल अन्डरस्ट्यान्डिङको हिसाबले जिल्ला अदालतबाट मिलापत्र पनि गर्न सकिने भएको हिसाबले मलाई लाग्छ यो जनताले सर्वसाधारणहरूले यो चेक अनादर मुद्दामै अहिलेको अवस्थामा चाहिँ जाँदा राम्रो हुन्छ। र अब यो
हवस् सर, हामीलाई समय दिनुभयो र यो चाहिँ नागरिकहरूलाई सुसूचित हुने एउटा चाहिँ अवस्था सिर्जना गर्न स्टुडियो समय पाल्नुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
ल सरलाई पनि धेरै धेरै धन्यवाद। अदालतको काम कारबाही यो।
कार्यक्रम नागरिक सवालमा हामी आज मिटर ब्याजको कुरा, चेक अनादरको कुरा, आर्थिक बदमासीमा कसरी कानुनी प्रक्रियामा जान सकिन्छ भनेर योभन्दा अगाडिको खण्डमा मैले कुराकानी गरेको थिएँ कैलाली जिल्ला अदालतका स्रेस्तेदार भुवन गिरी सरसँग। यसपछिको खण्डमा मैले पत्रकार हुनुहुन्छ हाम्रो अग्रज पत्रकार, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य, नेपाल भारत पत्रकार सङ्घका अध्यक्ष एवं नागरिक राष्ट्रिय दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख दिलबहादुर छत्याल सर हामीसँग जोडिसकेको स्थिति छ। उहाँसँग मैले कुराकानी गरिराखेको छु। खास गरेर मिडियाकर्मी पत्रकारहरूले पनि सशक्त ढङ्गले समाचार सम्प्रेषण गर्दैनन् भन्ने जुन गुनासो, जनगुनासो रहेको छ, त्यसमा टेकेर मैले उहाँसँग संवाद गरिराखेको छु। दिलबहादुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
धन्यवाद धन्यवाद, नमस्कार नमस्कार।
सर, यो चाहिँ विभिन्न कोणहरूबाट यो जनस्तरबाटै एउटा चाहिँ पत्रकारहरूलाई जहिले पनि प्रश्न, पत्रकारहरूको पेसा प्रश्न गर्ने, एउटा असहमति राख्ने अथवा फरक प्रश्न गर्ने जुन चाहिँ हो, त्यसबाट विचलित भएर अहिले आएर चाहिँ यो चाहिँ पत्रकारहरू विभिन्न आग्रह पूर्वाग्रहबाट प्रेरित भएर चाहिँ जुन मूलभूत विषयबाट मुद्दाबाट विचलित भएर समाचार सम्प्रेषण गर्ने अनि विभिन्न बहसहरू चलाउने गरेको पाइन्छ भन्ने जुन जनगुनासो छ, त्यो जनगुनासो चाहिँ सत्य हो अथवा त्यसमा चाहिँ सत्यता छैन, के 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 भन्नुहुन्छ यहाँले?
अब खास गरी कुरा के छ भने पत्रकारहरूले आफ्नो भनौँ नि, पत्रकारले पत्रकारको धर्म अनुसार सत्य तथ्य कुराहरू बाहिर ल्याउनु पर्छ र पत्रकारले आफ्नो धर्म अनुसार पत्रकारिता गर्नुपर्छ। पत्रकारको जो सन्तुलनको सिद्धान्त छ त्यो आफ्नो सिद्धान्त अनुसार ल्याउनु पर्छ भन्ने एउटा पक्ष हो। तर अब अर्को पक्ष जो जनगुनासोको कुरा छ, मलाई के लाग्छ भने यसमा दुई पाटोहरू जोडिएको छन्। एकातर्फ हो हाम्रो पत्रकारितामा पत्रकारहरूले कति अब सञ्चारहरू बाहिर ल्याउन सकेका छन्, कति खोजमूलक सञ्चार गर्न सकेका छन्, कति सकेका छैनन् र केही पत्रकारिताभित्र केही समस्या भएका कुराहरू हुन सक्छन्। यो विषयमा पछिल्लो समयमा र पटक पटक एउटा पत्रकारितालाई कसरी सशक्त बनाउने, कसरी मर्यादित बनाउने, कसरी विश्वसनीय बनाउने भन्ने कुरा उठेका छन् र यो भित्र सुधार गर्नुपर्छ भन्ने एउटा पाटो छ। सँगसँगै हामी सबैले भनिरहेको छौँ कि जसरी जनगुनासो आइरहेको छ त्यो सत्य पनि होइन। किनभने जसरी केही पत्रकारहरूले लामो समयदेखि दुई दशकदेखि जति बेला दुईवटा बन्दुक थिए, जहाँ राज्यको उपस्थिति गाउँमा थिएन, जहाँ निरवा मान्छे, कमजोर मान्छेहरू दुईवटै बन्दुकको चेपुमा परेका थिए, मारिएका थिए, अन्य शोषण भएको थियो, अन्याय भएको थियो, त्यस्तो जर्जर अवस्थामा निधारमा कप्पन बाँधेर ज्यानलाई हत्केलामा राखेर पनि समाचार लेखेका व्यक्तिहरू, रिपोर्टिङ गरेका व्यक्तिहरू र आफ्नो जीवनकालमा कुनै किसिमको आफ्नो पत्रकारिताको धर्म बाहिर नगएर इमान्दारितामा रहेर सत्यमा रहेर पत्रकारिताको धर्म निर्वाह गरिरहेका, इमान्दार रूपमा पत्रकारिता गरिरहेका पत्रकारहरू पनि अहिले छन्। र यस कारणले
र त्यो गौरवपूर्ण इतिहास जुन चाहिँ पत्रकारहरूको, मिडियाकर्मीहरूको रहेको छ, त्यो इतिहासलाई बरकरार अहिलेको अवस्थामा राख्न सकेन। तथ्यभन्दा पनि मनगढन्ते चरित्र हाबी भयो पत्रकारहरूमा, मिडियाहरूमा भन्ने जुन चाहिँ आलोचना छ सर्वसाधारणको, यो आलोचनालाई चाहिँ अब कसरी ग्रहण गर्ने आजको दिनमा पत्रकारहरूले?
होइन त्यो म त्यही जाँदै थिएँ, त्यो कुरा गलत हो। जनगुनासोबाट जसरी पत्रकारिता अहिले भएको छैन, मैले अहिले पनि भनिरहेको छु, तपाईँ समाजको नेचर हेर्ने हो, मैले धेरै पटक भनेको छु, यो समाजमा जुन किसिमको विशेषता छ, यो समाजमा जुन किसिमको नेचर छ, त्यसको गुण पत्रकारितामा पनि हुनु स्वाभाविक हो। पत्रकार मङ्गल ग्रहबाट कुनै अर्को ग्रहबाट आएको जन्तु होइनन्। तर जसरी समाजमा आज भ्रष्टाचार मौलाएको छ, जसरी समाजमा आज आपराधिक मानसिकतामा हाबी हुने प्रयत्न भइरहेको छ, त्यो किसिमको कुनै न कुनै अंश पत्रकारितामा हुनसक्छ। तर आज मान्छेले गुनासो गरिरहेका छन् त्यो गलत कुरा हो। किनभने पत्रकारिता अहिले पनि धेरै पत्रकारले सही लेखिरहेका छन्। गुनासो गर्ने मान्छे को छन्, कुनै फटाहा मान्छे छन्। मैले धेरै पटक भने जो आपराधिक क्रियाकलापमा संलग्न व्यक्ति छन्, जो समाजमा गलत तरिकाले गतिविधि सञ्चालन गरिरहेका छन्, तस्करी गरिरहेका छन्, अनेक किसिमका गलत बाटोबाट, कालो बाटोबाट पैसा कमाइरहेका छन्, ती व्यक्तिहरू पत्रकारितालाई कसरी कमजोर बनाउन सकिन्छ, पत्रकारलाई कसरी हतोत्साहित बनाउन सकिन्छ भनेर पनि तिनीहरूको बेपखतमा पत्रकारमाथि प्रहार गर्ने, उनीहरूको आलोचना गर्ने काम भइरहेको छ। त्यो भएर मैले फेरि पनि भन्छु, हो यति बेला अलिक खोजमूलक समाचारहरू कति गर्ने कति गर्न नसकेको कुरा बहसको विषय हुन सक्छ, तर नागरिकबाट जुन किसिमको आवाज उठेको छ त्यसमा सत्यता छैन। मैले आज फेरि पनि जोड्छु, खै त नागरिक समाज आज मौन बस्यो, खै त नागरिकको हुँदैन हो। मिटर ब्याज मौलाएको छ, मिटर ब्याज कारणले कैयौँ मान्छेले आत्महत्या गरेका छन्, यस्ता अन्य तस्करी भएका छन्, कैयौँ आपराधिक गतिविधि भइरहेका छन्। यसमा कुन नागरिकले आवाज उठाउँछ, कुन नागरिकले पत्रकारलाई जानकारी दिन्छ? पत्रकार आफैमा कहिलेकाहीँ अन्तर्यामी त होइन नि, पत्रकारलाई पनि कहिलेकाहीँ केही सूचनाहरू नहुन सक्छन्, केही जानकारी नहुन सक्छन्। कुनै नागरिकले पत्रकारलाई सूचना दिने, जानकारी दिने त कहाँको कुरा हो? कुनै मैले मेरै अनुभव गरेको छु, हामीले कुनै एउटा भ्रष्टाचारको बारेमा समाचार लेख्यौँ भने 10 जना मान्छेले त्यो समाचार ठिक हो भनेर लाइक गर्ने हिम्मत गर्ने आँट गर्दैन भने कसरी यहाँ भ्रष्टाचार अन्त्य हुन्छ, कसरी यहाँ आपराधिक गतिविधि अन्त्य हुन गर्छ? नागरिकको मौनता किन, नागरिक समाजको मौनता किन?
भनेपछि पत्रकारहरूलाई पनि सहयोग सद्भावको आवश्यकता छ भन्ने यहाँको चाहिँ भनाइ रहेको छ।
डराएर मौनता हो कि डराएर मौनता हो कि
सहयोग र सद्भावको अपेक्षा चाहिँ गर्नु सकारात्मक हुँदाहुँदै पनि जस्तो निर्मला काण्डदेखि लिएर ओम प्रकाश पन्तको चाहिँ हत्यादेखि लिएर वृद्ध दम्पति त्यो मनेहरामा वडा नम्बर 7 मा ती चाहिँ हत्याहरू, त्यस्तै गरी नबिल बैंक प्रकरणका घटनाहरूमा पनि यो पत्रकारहरूले सत्य तथ्य भन्दा पनि यो चाहिँ त्यो घटना परिघटनामा ट्विस्ट लिने किसिमले चाहिँ लेखिए समाचारहरू सम्प्रेषण भए, बहसहरू चलाइए भनेर भनिएको स्थिति छ।
होइन? मैले सहयोग र सद्भाव त होइन। अब अवश्य एउटा कुरा स्पष्ट के हो भने कुनै पनि अपराध भयो भने त्यो अपराधलाई अनुसन्धान गर्ने, त्यसलाई कारवाही गर्ने काम पत्रकारको होइन, त्यो राज्यका निकायको काम हो, राज्यका प्रहरीको काम हो, अदालतको काम हो, राज्यका निकायको काम हो।
यसलाई के भन्नुहुन्छ?
स्वाभाविक रूपमा सुदूरपश्चिममा जेपी जोशी हत्या होस्, प्रकाश ठकुरी बेपत्ता होस्, निर्मला हत्याको कुरा होस् अथवा अन्य नबिल प्रकरण होस्, ठुल्ठुला अपराध पत्ता लागेका छैनन्। यो कुरा मैले उठाइरहेको छु, मैले हिजोको समाचारमा नागरिक दैनिकमा पनि लेखेको छु। तर यसको अनुसन्धान गर्ने, पत्ता लगाउने सबै काम राज्यका निकायको, राज्यको हो। पत्रकारले आफ्नै जानकारी भएसम्म त्यो घटनाहरू सत्य तथ्यमा आधारित भएर सत्य तथ्य कुरा बाहिर ल्याउने हो। पत्रकारले खोजमूलक ढङ्गले कति समाचार लेख्न सक्यो, कति सकेन, कति उसको दक्षता क्षमताका कारणले लेख्न सक्यो सकेन, कति के गर्यो, त्यो अलग पक्ष हो। तर त्यो अनुसन्धान गर्ने र अपराधी पत्ता लगाउने काम राज्यको हो। राज्यका निकाय चुकेका हुन्, त्यसमा त्यसको दोष पत्रकारले भन्दा राज्यका निकायले लिनुपर्छ र राज्यको उसले लिनुपर्छ। र मैले कहाँ जोडिरहेको भने नागरिकहरूले पनि जसरी आज प्रश्न उठाएर गलतलाई गलतको पक्षमा गलत भनेर आवाज उठाउन नसक्नु अहिले समाजको लागि दुर्भाग्य बनिरहेको छ। मैले कहाँनिर जोडिरहेको भने आज जसरी समाजमा यी कुराहरू पनि गलत हो ठिक हो भनेर नागरिक समाज किन बोल्न सकिरहेका छैन, नागरिकका प्रबुद्ध व्यक्तिहरू किन बोल्न सकिरहेका छैनन्? आज प्राध्यापकहरू होइन, मानवाधिकारवादीहरू, व्यापारीहरू, समाजका अगुवा व्यक्तिहरू किन मौन भएका छन्? यी चिन्ताजनक, समाजको लागि चिन्ताजनक प्रश्न हो। किनभने यिनी व्यक्तिहरूको अब
र यो उद्वेलित पार्ने कुरामा पत्रकारहरूले जस्तो नागरिक समाज यो प्रबुद्ध बौद्धिक व्यक्तित्वहरूलाई पनि उद्वेलित गर्न, बोल्न चाहिँ त्यो चाहिँ प्रश्रय दिनको लागि, सहयोग गर्नको लागि पत्रकारहरूको भूमिका, उहाँहरूले चाहिँ बोल्ने, उहाँहरूको चाहिँ समाचारको एउटा चाहिँ लाइन हुन्छ जो त्यसले पनि चाहिँ उद्वेलित गर्छ भन्ने कुरामा विश्वास गरिन्छ। त्यो कुरा चाहिँ हाम्रो पत्रकारहरूले गर्न सकेको छ भन्ने मान्नुहुन्छ या सकेका छैन भन्ने यसको चाहिँ मूल्याङ्कन कसरी गर्नुहुन्छ?
होइन, मैले सुरुदेखि नै स्पष्टसँग के भन्दैछु, पत्रकारिता भास्ट कुरा हो, उठेकै छैन, कुरा लेखेकै छैन, पत्रकारले गरेकै छैन भन्ने गलत कुरा हो। निर्मलाको जुन किसिमको आज राष्ट्रिय अन्तर्राष्ट्रिय बहस भएको हामी पत्रकार कारणले भयो हो, त्यो कसले गरेको? आज अन्तर्राष्ट्रिय निर्मला काण्डलाई अन्तर्राष्ट्रियकरण कसले गरेको हो? हामीले गरेको हो, होइन? हराइएकै केसमा भन्ने हो भने हराइएको केसमा केही पत्रकारले लेखे पनि, हामीले केहीले लेखे पनि, तर हराइए आज राष्ट्रिय बहसको विषय भयो, त्यो केस कसले गर्दा भएको? हामीले गर्दा भएको होइन, होइन? मिटर ब्याजको कुरा अहिले सञ्जय राणा पक्राउ पर्यो होला। हिजोको दिनदेखि मैले नागरिक पनि मैले मिटर ब्याजले घरबार बिन भइरहेको, अर्काको घर राखेको मैले नै तिन चारवटा स्टोरी लेखेका छौँ, अरू पत्रकारले पनि लेखेका छन्। त्यो भएर पत्रकारले नलेखेको भनेको होइन, तर सबभन्दा चिन्ताजनक कुरा मैले हिजोको नागरिकमा पनि लेखेँ, हामी लेख्दै आएका छौँ। जो आज राजनीतिका संरक्षणमा, शक्तिमा रहेका व्यक्तिका संरक्षणमा, प्रहरी अधिकारीसँगको साँठगाँठमा जसरी अपराध मौलाइरहेको छ, अपराधमा संलग्न व्यक्तिहरू खुल्लो हिँड्न पाइरहेका छन्, खुल्लो खुल्लो आफ्ना गतिविधि सञ्चालन गरिरहेका छन्, यो चिन्ताजनक विषय हो। आज शक्तिको आडमा जसरी अपराध मौलाइरहेको छ, यो सबैभन्दा ठुलो चिन्ताको विषय हो। यसका विरुद्ध सबैले आवाज उठाउनुपर्छ। मैले नागरिक समाज प्रबुद्ध व्यक्ति अघि जोड्नेकै कारण के हो भने अब हामीले यो मसँग मैले किन बोल्ने भन्ने होइन कि गलतलाई गलत ठिकलाई ठिक भनेर हामी सबैले बोल्ने यदि आँट गरेनौँ भने, मैले धेरै पटक भन्ने गरेको छु, ऊ मारिँदाखेरि म बोलिनँ किनकि म ऊ थिएन, फेरि अर्को पटक ऊ मारिँदा म बोलिनँ म थिएन, तर मलाई मार्न आउँदाखेरि त्यति बेला बोलिदिने कोही थिएन भन्ने अवस्था भोलि हुनसक्छ। भोलि समाजमा अपराध मौलाएर गलत प्रवृत्ति मौलाएर समाज एकदमै चिन्ताजनक अवस्थामा पुग्न सक्छ। त्यसको छटारो सबैलाई पर्नेछ। त्यसकारण आज अलि समाजका सचेत व्यक्तिले, समाजका सबै व्यक्तिले विरोध, गलतलाई गलत भन्नु र ठिकलाई ठिक भन्ने र गलत कामलाई हतोत्साहित गर्ने, आपराधिक क्रियाकलापमा लागेका व्यक्तिहरूलाई निरुत्साहित गर्ने किसिमको सबैले आवाज उठाउनुपर्छ र संरक्षणबाट भएको आपराधिक गतिविधिहरू नियन्त्रण गर्नुपर्छ। राज्यका निकायहरूले इमान्दारीपूर्ण तरिकाले कारवाहीको दायरामा ल्याउनुपर्छ। तपाईँले भने जस्तै स्वाभाविक रूपमा
हजुर, मैले अन्तमा सोधेँ दिलबहादुर सर,
पत्रकारहरूले पनि सत्य तथ्य ल्याएर बाहिर ल्याउनुपर्छ। पत्रकारको मूल्याङ्कन पनि समाजले गरिरहेछ होइन।
यो विश्वास सर, विश्वसनीय र यो तथ्यपरक ढङ्गले समाचार सम्प्रेषण गर्ने कुरामा पत्रकारहरूको लागि चुनौतीको विषयवस्तुहरू चाहिँ के रहेका, के देखा पर्छन् सर?
होइन, तपाईँलाई म फेरि पनि भन्छु, तपाईँको प्रश्न जसरी गरिरहनु भएको छ मैले क्लियर पार्न। पत्रकारले विश्व नै पत्रकारले समाचार लेखिरहेको छैनन्। पहिलो कुरा जुन समाचार लेखे त्यसमा त लगभग होइन, त्यो पहिलो कुरा त समाचार खोजमूलक गरेर सबै प्रकारका सत्य कुराहरूसम्मको बढी खोजमूलक समाचार हामीहरूले पस्कनुपर्छ होइन। सबै कुरा कहाँ भ्रष्टाचार भइरहेको छ, कहाँ अपराध छ। अहिले मिटर ब्याजकै कुरा, मिटर ब्याजको सन्दर्भमा मैले हिजो लेखेँ, अझै हामी लेख्दैछौँ। मिटर ब्याजमा त अहिले सञ्जय राणा समथिङ कुनै व्यक्तिले उजुरी दिएका कारणले समाते, प्रहरीले जतिसुकै फाइफुई गरे पनि प्रहरीको सफलता हो भनेर मैले चाहिँ भन्न सक्दैन, किनभने त्यो व्यक्ति प्रहरीकै अधिकारीसँग हिजोको दिनदेखि साँठगाँठ गरेर बस्ने, हिजो त्यत्रो राज्य चलाउँदाखेरि प्रहरीले किन समातेन? आज जब बिन्देश्वर श्रेष्ठ भन्ने कुनै व्यक्तिले उजुरी दिएका कारणले समात्यो, यद्यपि त्यो एउटा ठगीको गिरोहको नागरिक थियो, त्यो समाएको कुरा राम्रो छ, त्योबाट अनुसन्धान गर्न जो प्रहरीले गरेको छ प्रहरी धन्यवादका पात्र छन् नै होइन, प्रहरीलाई त्यसको लागि म पनि धन्यवाद दिन्छु। तर त्यस्ता गिरोहहरू धनगढीमा अरू पनि छन्, तिनीहरूलाई पनि अनुसन्धान गरेर प्रहरीले समात्नु पर्यो, कारवाही गर्नु पर्यो र तब मात्रै एउटा शान्तिको अवस्था, गलत गर्ने मान्छेहरू निरुत्साहित हुने अवस्था हुन्छ। तर दुर्भाग्य के छ भने संरक्षणको आडमा होइन, एउटा राजनीतिक संरक्षणमा कुनै प्रहरी अधिकारीको संरक्षणमा भएको व्यक्तिहरूले जे गर्दा पनि छुट पाउने, उन्मुक्ति पाउने, कहिलेकाहीँ पक्राउ परिहाले पनि 15-20 दिनपछि अनेक तरिकाले त्यो यो टर्निङ भएर छुटकारा पाउने जो चिन्ताजनक अवस्था अहिलेसम्म देखिरहेको छ, त्यो नै सबैभन्दा चिन्ताको अवस्था हो।
त्यसलाई पत्रकारहरूले मिडियाबाट उजागर गरेर वास्तवमा यो चाहिँ एउटा दबावको चाहिँ वातावरण सिर्जना गर्ने दायित्व हामीहरूको पनि हो। यो कुरामा चाहिँ हामीले पत्रकारहरूले, मिडियाकर्मीहरूले चुक्नु हुँदैन भन्ने यो आम बुझाइ पनि रहेको छ। हाम्रो निर्धारित समय सकिएको छ सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, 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 धन्यवाद।
आदरणीय श्रोता, आजको बसाइमा हामीले दुईजना व्यक्तित्वसँग कुराकानी गरे। मिटर ब्याज, चेक अनादर, आर्थिक बदमासीका कुराहरूबाट कसरी घर परिवारहरू तहस नहस भएको छ, यो हामीले देखिराखेको हाम्रै लोकालिटीमा धनगढीमा सबभन्दा धेरै हुन्छ भन्ने तथ्य अदालतको चाहिँ का स्रेस्तेदार भुवन गिरी सरले पनि बताउनु भएको छ। यतातिर अब यसलाई कन्ट्रोल गर्ने, यसलाई चाहिँ निरुत्साहित गर्ने र यसलाई यस्ता किसिमका सामाजिक अपराधहरूलाई मौलाउन नदिनको लागि सबैले सचेत हुनु आवश्यक हुन्छ र पत्रकारहरूले पनि यस्ता कुराहरूमा चाहिँ सत्य तथ्यमा टेकेर चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा राख्दै आजको बसाइबाट म नारायण अस्ति बिदा माग्छु। भोलिको दिनमा अर्को विषयवस्तुमा बहस, प्रश्न, छलफल गर्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।